विषयवस्तुतिरै प्रवेश गर्दा ठिक हुन्छ कि अब?
नमस्कार है।
नमस्कार सर।
हाम्रो डिबिएस सरको पनि ब्ल्याक भएको छ है।
नमस्कार सञ्जय सर, नमस्कार।
नमस्ते नमस्ते, के छ सरहरू हालचाल?
नमस्ते सर, नमस्ते।
नमस्कार Sanjay sir.
Thank you sir, Sagun sir, thank you.
Sanjay सरलाई अहिले पनि अलिकति केही आशा बाँकी छ कि?
बजारमा सर?
हजुर, बजारमा त हो नि, अरू कहाँ हो?
अब के होला, अझै पनि 200
के सुहानी सुहानी रातें हमें हजुर,
2700 27, हजुर, 2730,
के सुहानी रातें हमें सोने नहीं देती वाला याद आउँछ।
2730 नतोड्दासम्म म पोजिटिभ छु, तर 2860को लागि मात्रै है सर,
डिबिएस सर मेम्बरसिप लिनु होला है सर, मेम्बरसिप लिनु होला, फ्यान क्लबको मेम्बरसिप लिनु न।
हो, एक्ज्याक्ट, करेक्टली।
एउटा हट कोइनमा त्यहीँ आइहाल्छ कि तपाईँले अहिले सेयर गर्नुभयो भने
होइन? 2730
होस्,
तपाईँलाई आइहाल्छ, कोइन आइहाल्छ, त्यहीबाट हट पठाउनु न।
नतोड्दासम्म म पोजिटिभ छु, तर 2860को लागि हुन।
होइन, तोड्ने होइन यो हो।
हजुर।
तोड्यो भने त यो 41को यो ट्रेन्ड लाइन तोड्यो भने त फेरि गइगयो नि, आशा केही पनि छैन नि। आशा त अहिले जिउँदैछ नि।
ओ, तर यति भन्दै गर्दा मैले एचबिएल चाहिँ उठाएको छु है साथीहरू।
फन्डामेन्टल एनालिसिसको बारेमा पढ्ने इच्छा छ कि कता सहज होला?
के एचबिएल?
हजुर, हिमालयन ब्याङ्क।
तपाईँ रेगुलर लाइभमा जोइन हुनुभयो भनेदेखि अनि त्यो मैले युट्युबमा भिडियोहरू हालेको हुन्छु होइन, टिकटकमा पनि हालेको हुन्छु।
ए, त्यो त म कसैले अब अहिले मलाई कसैले सोध्छ भने कुन न्युज सर भनेर भने म त एचबिएलै ले भनेर भनिदिन्छु।
रेगुलर तपाईँले गर्नुभयो भने सिकिन्छ
हो,
सञ्जय सर, त्यो आज
सर बिस्तारै,
मैले
हिमालय ब्याङ्क किन्दाखेरि 10-10 किता मात्रै आयो होला नि,
क्लास लिनै पर्ने जरुरी पनि हुँदैन।
मोटामोटी 32,000
होइन
मोबाइल छोड्यो।
मान्छेले आज बेच्या छ नवराज सर।
त्यो 10-10 कितावालाले मात्रै बेचेको छ नि।
होइन, मैले फ्लोर सिट, होइन, मैले फ्लोर सिट हेरेँ होइन, 55 नम्बरबाट चाहिँ 2000, 3000, 1000, 1500, 3000 त्यस्तो बल्कमा पनि 202, 202 समथिङमा फालेको रहेछ क्या।
जी मैनाली
तर 32,000 जनाले आइपिओ एफपिओ फालेको छ है सर आज।
होइन, फाल्यो हो सबै, त्यो 10-10 किता सबै 10-10 किता छ, तर 44ले चाहिँ 2000 किता, 2000 किता, 3000 किता, 3500 किता, 1500 किता, 1000 किता यस्तो यस्तो बल्कमा फालेको रहेछ क्या।
मेम्बरसिप लिनु होला है, जी मैनालीजी मेम्बरसिपमा फ्यान क्लबको मेम्बरसिप लिनु होला। डिबिएस सरले पनि लिनु होला, टिका थापाले पनि मेम्बरसिप लिनु होला। हजुरले एमसिएसएलको टेक्निकल एनालिसिस हेरौँ भन्नुभयो, हजुरले मेम्बरसिप लिनु न, फ्यान क्लबको मेम्बरसिप लिनु होला।
फ्लोर सिटमा गएर हेरेको थिएँ क्या आज मैले।
अहिले हुन्छ टेक्निकल एनालिसिस।
सञ्जय सरको र मेरो बाई एउटै भएर आज।
त्यहाँ माथि यो लाइभलाई हजुरले सेयर गर्नु, सेयर गर्दाखेरि तपाईँलाई कोइन आउँछ, त्यही कोइन पठाएर मेम्बरसिप लिन सकिन्छ। तपाईँको कोइन छैन भने सेयर गर्नु न लाइभलाई सेयर।
म त 10-10 किताको मात्रै लाइन आएको थियो कि सर पुरै।
त्यो ठ्याक्क माथिको बक्स छ नि, त्यो माथि पर्पल कलरको बक्स देख्छ, त्यो बक्समा थिच्नुहोस् अनि बक्समा थिचेर लाइभलाई सेयर गर्नुहोस्, भट्टाभट्टी सेयर गर्नुहोस्।
होइन, के अरे, 99% त 10-10 किता मात्रै हो, तर केही मात्रामा त्यो मात्रै बल्क हो, नत्र 99 ट्रान्जेक्सन त 99% ट्रान्जेक्सन त 10-10 कितावाला मात्रै हो।
एफपिओ जति सबै समेटेर लाने भयो सर तिनीहरूले, त्यही कुर्याएर।
होइन, जम्मा एफपिओबाट ट्रान्जेक्सन आउने भनेको धेरै आयो भने 30 लाख आउनु पर्ने हो।
बसन्त सरलाई मेसेज तल राखेको छ अहिले तानौँला।
त्यही हो, अब पुरानो भएकोले त राखिहाल्छ नि।
अरू चाहिँ रिटेन हुन्छ। 30 लाख चाहिँ मार्केटमा मतलब ट्रान्जेक्सन एक्जिक्युट हुनुपर्ने। अहिले आज भर्खरै 6 लाख, लगभग 5-6 लाख जति भयो, अझै 2-3 दिन आउँछ सेल।
कति भयो?
अनि फ्यान क्लबको मेम्बरसिप हुनुभएको साथीहरूले त्यो क्लेम गर्नु होला है।
210भन्दा बिलोमा, 210भन्दा बिलोमा अझै पनि 2-3 दिन ट्रान्जेक्सन चल्छ, त्यसपछि फेरि माथि नै हुन्छ।
क्लेम गऱ्यो भने तपाईँको लेभल बढ्दैन, क्लेम गर्नु होला, माथि पानको पातमा थिचेर क्लेम गर्नु होला। सन्डेबाट बुम भन्नुभयो, हजुर हुनुपर्ने त्यस्तै हो। टिका सर लाइभलाई सेयर गर्नु, तपाईँले एकचोटि मात्रै सेयर गर्नु भएको छ। त्यो बक्समा माथि बक्स देखाएको छ नि, पर्पल कलरको बक्समा एकचोटि थिचेर सेयर गर्नु त भटाभट तपाईँलाई एउटा पोइन्ट पर्छ।
सन्डेको कारोबार अन्त अझ 3 दिन घट्ने हो त अझै?
अनि मेम्बरसिप लिनु न, टाइम पनि सकियो, बक्सको टाइम पनि सकिनु लाग्यो। को कोलाई पऱ्यो त? अहिले पनि परेन हाम्रो बसन्त सरलाई, डिबिएस सरलाई पऱ्यो। ल डिबिएस सर अब गर्नु त मेम्बरसिप लिनु त हजुरलाई पऱ्यो, मेम्बरसिप लिनु।
मलाई त के भन्यो, बेटर लक नेक्स्ट टाइम भनेर भन्यो त।
यज्ञ सरलाई पनि पऱ्यो, परेन तपाईँलाई। यज्ञ अधिकारी सरलाई पऱ्यो, अनिता म्याडम हजुर हो, हजुर हो, मलाई पनि त्यही भन्यो।
सर, बेटर लक नेक्स्ट टाइम भनेर भन्यो त मलाई।
यज्ञ अधिकारी सर हजुरलाई पर्यो, अनिता शर्मा म्याडमलाई पर्यो, सन्तोष अधिकारीलाई पर्यो, अनि शिव नेउपानेलाई पर्यो। ल अब मेम्बरसिप लिनु त भटाभटी हजुरले, मेम्बरसिप नलिएको सरहरूले मेम्बरसिप लिनु। हट ब्ल्याक भयो, डिबिएस सर मेम्बरसिप लिनु है, कोइन परेको छ तपाईँलाई, मेम्बरसिप लिनु न। कसरी लिने भन्नुभयो, त्यो ठ्याक्क माथि पानको पात छ नि, हजुरले देख्नु भएको छ नि, त्यो मेरो होस्टको ठ्याक्क माथि हेर्नु त, पानको पात 172 नम्बर छ नि माथि, त्यो ठ्याक्क पानको पात छ नि हेर्नु त, हो त्यहाँनिर थिच्नु होला। त्यो पानको पातमा थिच्नुहोस्, अन्त तपाईँलाई कोइन पठाउनु भन्छ त्यहाँ ठ्याक्क, अनि कोइन पठाउनु न, त्यो तपाईँलाई परेको छ कोइन, त्यही कोइन पठाउनु। अनि त्यसपछि चाहिँ तपाईँले त्यो कोइन त्यो भइसकेपछि मेम्बरसिप भइसकेपछि तपाईँले क्लेम गर्नु, तपाईँको आजै लेभल 2 पुग्छ तपाईँको।
सर ल नाइन सर आउनु भएको छ है आज।
ल मिलाएर तान्नु नि त मलाई।
हस्।
मलाई तल राख्नु नि मन्त्री सर।
हस् सर, हस् हस्।
बरु आइपिओ पर्ला, यो गुडी ब्याग पर्छ सर, पर्छ, नपर्ने भए कसरी पऱ्यो त? त्यो सेयर गरेको मान्छे चाहिँ आयो भने ठ्याक्क पर्छ क्या, हजुरले सेयर गर्नुभएको मान्छे ठ्याक्क लाइभमा आयो भने पर्छ हजुर। हाइड्रो पावर वार्निङ के हो? वार्निङमा छ। ल ल आउनु न, माथि आउनु लन सर। ल अब लन सरको ल अब क्वेसन एन्सर राउन्ड हुन्छ आधी घन्टा जति।
हाइड्रो पावरको त बिहान पनि भनेको थिएँ है, एक हप्ता अगाडि पनि भनेको थिएँ, यहाँ आएर भनिदिएको थिएँ मैले है। केही चेन्जेसहरू आयो भने मात्रै आउने हो कि म खासमा चाहिँ। अब हाइड्रो पावर देख्नु भइहाल्यो है, बिहानै वार्निङ दिइसकेको थिएँ मैले यहीँ लाइभमै आएर तपाईँको लाइभमा।
हो भन्नुभएको थियो।
एनएसडिएल त्यही आयो, के हो भन्नु
एमएचएल सोध्नु भएको थियो कसले?
एमएचएलमा छैन त अझै वेट गरौँ होला हो, वेट गरौँ वेट गरौँ। सधैँ सरले सही भन्नुभयो, वेट गरौँ न। हाइड्रो पावर 100 पोइन्टको गिरावट देखिसकेको थियो है।
नमस्कार अनु म्याम, नमस्कार।
बिहानै भनेको थिएँ तपाईँलाई, यदि तपाईँको कति हो 3500 भन्दा तल क्लोजिङ लिन सुरु गऱ्यो भने अथवा 3490 95 भन्दा तल क्लोजिङ लियो भने 100 पोइन्टको गिरावट आउँछ हाइड्रो पावरमा। तपाईँको अब 70 कति 76 पोइन्ट कति हो, 76 भइहाल्यो, अब 30 पोइन्ट भइहाल्यो, अझै 70 पोइन्टको गिरावट अझै बाँकी छ है।
डिबे सर हुन्छ, तपाईँको कोइन छ कि माथि त्यहाँ थिच्नु न।
केही पुल ब्याकहरू आउँछ, ब्रेकडाउन भएको छ, रिट्रेसमेन्टको लागि पनि जान्छ है। रिट्रेसको लागि पनि तपाईँको त्यही 10, 15, 20 पोइन्ट जति फेरि राइज हुनसक्छ। त्यो राइजमा चाहिँ अब एकदम माथि माथि व्याग रहेछ भने बेच्न सम्भव छैन हेर्नु। अब पुल ब्याकमा बेच्ने, पुल ब्याकमा बेच्ने भने आउँछन्, तर राइज आउनु पर्यो स्टक अनुसारमा, अनि बल्ल बेच्दा चाहिँ बेटर हुन्छ र तल किन्न पाइन्छ।
मन्त्र सर त्यो डिबे सरलाई मिलाएर तान्नु होला है, उहाँको केही भएन भन्नुहुन्थ्यो भने एकछिन एकछिनमा।
ए हस् सर, हस् हस्।
हजुर हजुर जानुहोस् सर, ल सर हजुर
ठिक छ, आज के गरेछ डोर्जीको चाहिँ हेरौँ है। 1 लाख 63 अरे जस म्याचिङ म्याचिङ रहेछ 44सम्म, ठिकै छ, म्याचिङ गरेर चाहिँ वेट एन्ड वाचमा बस्नुको लागि यो स्टक किन्नलाई हतारिनु पर्दैन, हाई क्याप हो।
म्याचिङ गरेछ।
तपाईँ के अरे कन्फर्मेसन इन्ट्री गऱ्यो भने रिस्कको पार्ट कम हुन्छ, त्यही हो कुरो चाहिँ। वेट एन्ड वाचमा बस्ने स्टक वाच लिस्टमा राखिरहनु न, म्याचिङ गरे गरेछ होइन। अनि त्यसपछि तपाईँहरूलाई मैले के अरे अर्को स्टक वाच लिस्ट राख्नुपर्ने भने बिएससिएल हो अपकमिङको लागि। फल भइरहेको होइन, 30% जति फल भइसकेको छ, 30%भन्दा बढी नै भयो होला, कति भएर
यो
20 ए 21%।
दोर्दीको पब्लिक सेयर देखाएको छ नि, यो अपडेटेड हो कि के हो? यो चुकुलको 2 करोड 10 लाख
ए डोर के यसले त लगभग अपडेट नगर्न पनि सक्छ, यो त हेर्नै पर्छ अलिकति नेपाली स्टकबाट हेर्नुपर्छ, हो कि होइन कन्फर्म गर्नुपर्छ।
एकचोटि हेर्नु पऱ्यो है यसलाई।
टाढा जाने चाहिँ यहीँबाट हेर्नु।
म हेर्दैछु। टोटल लिस्टेड सेयर 2 करोड 10 लाख भने ए अपडेटेडै जस्तो छ।
208 रहेछ लास्टमा, 208।
अपडेटेडै जस्तो छ त्यो।
ए ठिक छ, त्यसो
2 10 टोटल लिस्टेड सेयर 2 10 देखाएको छ, 2 10 8, 210, 210 8 भनेपछि धेरै ठुलो हाई क्याप पनि होइन 2 करोड भने त।
हो।
मिड क्यापै हो, हाई क्याप भन्न मिल्दैन यसलाई।
यसलाई हाई क्याप भन्दा नि त्यो हाई क्याप त हाई क्यापै भन्ने हो हेर्नु होइन। मिड क्याप भनेको त्यो 50-60 लाखको हो क्या, त्यो लो क्याप भनेको 20 लाखभन्दा तल भयो, 15 लाखभन्दा तलको वरिपरि लो क्याप भयो होइन, ultra low cap, low cap भनेको भयो।
होइन दुई
यो चाहिँ हाई क्यापै मान्नुपर्छ है। 2 करोड भनेको यहाँबाट तपाईँको भोल्युम लो त आउँछ कि, यस्तो भोल्युमहरू भोल्युम धेरै आउँछ कि तपाईँको 1 करोड भनेको लोधो हो, 90 लाख भन्यो भने हाई क्यापै हो कि। तपाईँ जतिसुकै कित्ता नि पाइहाल्छ है, जहाँ किने नि पाउँछ कि। तपाईँ कन्फर्मेसन किन्नुभयो भने झन् बेस्ट हुन्छ यस्तो खालको स्टकहरू।
यस्तो हुन्छ नि तपाईँको, जस्तै अब त्यो उनीहरूको बोर्डमा बस्नेहरूले बेच्न पाउँदैन होइन, तपाईँ कति त त्यहाँ रिजर्भ हुन्छ, अनि तपाईँको त्यो हुन्छ नि त, धेरै त सेलमा आउँदैन नि त।
हो एकदम एकदम तपाईँको बोर्डमा बस्नेहरू चाहिँ बेच्नै मिल्दैन नि, त्यो छँदैन, सबै हाइट पार्कको त्यही त हो नि, बोर्डमा बस्नेहरू बेच्न मिल्दैन,
हो त्यस्तो हुन्छ नि त। अनि त्यो तपाईँ कति त तपाईँको सेलमा आउँदैन, जस्तो 50% जस्तो त आउँदैन नि त।
आउँदैन आउँदैन। अब हेर्दै हेर्दै जाउँ है, अब मस्त लाएर। अब हाइड्रो पावरकै हेरौँ न सुरुवातमै, अब जुन चाहिँ बढी घटेको छ त्यसलाई नै पहिलो प्रायोरिटी दिनुपर्छ हामीले।
मेम्बरसिप नलिएको साथीले मेम्बरसिप लिँदै गरौँ।
अरुण सर, कसरी भन्नुभएको थियो हजुरले? खै माथि
ए हजुर अँ ल मन्त्र सर हजुरले सिकाइदिनु, मन्त्र सरले सिकाइदिनुहुन्छ ल, सर सिकाइदिनु त, अर्जुन सर, मन्त्र सरले, विनोद सर पनि सिक्कल हुनुहुन्छ।
त्यो अरुण सरको यतापट्टि एउटा सेतो गोलो घेरामा त्यहाँ पानको पात जस्तो देख्नुभयो डिबिए सर?
सेतो घेरामा त्यो प्लसवाला पानको पात जोइन लेखेको कि कस्तो?
त्यसलाई क्लिक गर्नुहोस् त।
जोइन लेखेको लाइन?
अँ अँ
हजुर भयो सर। अनि
अनि त्यसपछि तपाईँको कोइन गयो कि गएन त्यहाँ? नभए त्यो एउटा तल कोइनमा अनि ट्याक्क टच गर्नुपर्छ त्यो।
त्यो send heart me to join भनेर तल आएको छ,
हो, यस यस यस, हो, त्यसलाई क्लिक गर्नुहोस् त।
गरेँ। त्यसपछि सर
ल भइगयो त अब होइन, आयो क्या?
भयो।
आएन?
आएन भयो होला।
तपाईँको त्यो माथि सेतोमा नम्बर देखि देखिएन? हेर्नुहोस् त खोलेर, 25 पोइन्ट आउँछ।
अब त्यो खोल्नु त, सेतोमा खोल्नु त एकचोटि,
अब त्यो ड्याङ ड्याङ जे जे आउँछ क्लेम गर्दै जानुहोस् कि।
यसमा त सर यस्तो गर्ने बित्तिकै त तपाईँको फर्स्ट रिचार्ज अफर भनेर यस्तो के के 0.08 सेन्ट यस्तो।
त्यो यतापट्टि कोइन जुन अघि आएको थियो त्यसलाई छुनु न।
त्यो अघि आएको कोइनलाई छुनु न, कोइन आएको छ नि तपाईँको,
मेरोमा कोही नै देखाएन कि
तपाईँलाई परेको थियो कोइन त अघि गुडी बक्समा।
परेर नि सर, मलाई यहाँ देखाएन। तपाईँ सबै पैसावाला कोइन मात्रै देखाइरहेको।
तपाईँको त्यो लास्टमा चाहिँ सेयर बटनभन्दा यतापट्टि एउटा बक्स जस्तो छ नि रातो रातो,
सेयर बटन, हजुर हजुर,
हो, त्यसलाई क्लिक गर्नुहोस् त।
ल गरेँ सर त्यसलाई।
अनि लास्टमा चाहिँ ठ्याक्कै त्यही सेयर बटन र त्यहाँ एउटा एक पोइन्ट देखाएको छ।
त्यो आइसक्रिम कोइन त्यस्तो होइन, एउटा त्यो गिफ्ट प्याकमा चाहिँ अनलक भनेको छ, त्यसलाई लक गर।
नै नै, त्यो होइन सर, त्यो अघिकै सेयर बटन भएको नेर लास्टमा
हजुर,
पोइन्ट त्यहाँ देखाइ देखाउने एउटा पहेँलो उसमा साइडपट्टि नम्बर एउटा
नम्बर चाहिँ छैन, रिचार्ज भनेर त्यस्तो चाहिँ आएको छ सर।
चार्ज भनेर त्यो
छैन सर, त्यहाँ कुरा बुझिसक्यो, पाइन्छ छैन।
छैन छैन हजुर।
पोइन्ट छैन है उहाँको के भयो?
त्यही त अघि नाम चाहिँ लिस्टमा चाहिँ आएको थियो उहाँको नाम, खै के भयो?
उहाँले अघि अर्कै अघि फुलसुल केही हानिदिनु भयो होला, गयो कि अब छैन, त्यही एउटा पोइन्ट परेको छ कि।
ए होला होला, अँ त्यस्तो के होला हो, झुकेर फुल हान्नुभयो होला कि उहाँले, होला होला।
खै त्यही के भयो होला, हुन्छ।
त्यही हो सर, त्यो माथिपट्टिको त्यो हट हान्ने हो त्यो मेम्बर लिँदाखेरि।
हजुर हजुर,
अनि त्यहाँ त्यही हट खोल्नुभयो भने त्यो माथिपट्टि खोल्नुभयो भने त्यो भित्र नम्बरहरू देखाउँछ, त्यसलाई क्लेम गर्ने हो। तपाईँको कोइन चाहिँ त्यही रातो बक्समा हुन्छ, त्यो रातो बक्समा चाहिँ तलपट्टि देखाउँछ एउटा कोइनको चिन्ह जस्तो।
ल अब ट्राई गर्नु होला है सर, ल अब बक्स अब चाहिँ ट्राई गर्नु होला है, सेयर गर्नु होला, घन्टाभरि सेयर गर्नु, ट्राई गर्नु।
ल ल ल।
लन सर जानुभयो क्या?
अब लन्सरको के भयो त्यो, अब नेट सेट गयो कि के भयो, तल झर्नुभयो?
तल नि हुनुहुन्न सरलाई हेरे मैले, खै तानौँ भने।
त्यो नेट गयो होला कि के होला, उहाँ त झर्नुभयो कि फुत्तै, बत्ती गइरहेको छ, बत्तीको समस्या छ नि त। अब चाहिँ त्यो तपाईँले त्यो गर्दाखेरि पहिला त्यो बक्समा छोएर गर्नु होला है सर, त्यो बक्स छ नि माथि पर्पल कलरको, त्यो बक्समा छोएर गर्नु होला। लन्सर आउनुभयो होला।
डुबाई बिएससिएलले भन्नुभएको छ है, वेट एन्ड वाचमा बस्नु न। अब किन्ने लेभलहरू आउँछ, त्यसमा किन्नुपर्छ मजासँग होइन, वेट एन्ड वाचमा बस्नु कि। बिएससिएलले डुबाई भन्नुभएको छ है, वेट एन्ड वाचमा बस्नु, त्यो स्टकहरू आउँछ। त्यसै हाम्रो एकदम हाई क्याप भनेको सुरुमा अप्पर छ है, त्यसपछि चिलिमेह, त्यसपछि आरएसपिएल, त्यसपछि एमबिजेसी, जुन चाहिँ आजबाट उत्पादन सुरु भएको भन्ने एउटा न्युज पनि रिलिज भएको छ है। अनि त्यसपछि अपी छ है, त्यसपछि राधी, एसएसिएल, एसडिएसपिसी, एकेपिएल, अनि एएसपिसी, साहस चाहिँ वाच लिस्टमा राख्नुपर्छ। फेरि अहिलेसम्म बाई गर्ने जोन चाहिँ छैन। एसएसपिसी पनि अहिले तत्कालै बाई गर्ने जोन चाहिँ कन्फर्म भएको छैन। एनजिपिएल पनि वेट एन्ड वाचमा बस्ने, बिपिसिएल पनि वेट एन्ड वाचमा बस्ने, युपिसिएल वाच लिस्टमा नराख्ने, तामर चाहिँ वाच लिस्टमा राख्ने, रिद्धि चाहिँ वेट एन्ड वाचमा बस्ने। अब त्यसलाई चाहिँ कतिमा हेर्नु पऱ्यो भन्दा 220तिर हेर्नुपर्छ यो स्टक। एसएससिएल वेट एन्ड वाचमा बस्ने, पिएससिएल वेट एन्ड वाचमा बस्ने, बिएचएल होल्डर केही नगर्ने, वाच लिस्टै नराख्ने, ब्ल्याक लिस्टमा राख्ने बरु। मोदी एनर्जी पनि वेट एन्ड वाचमै बस्ने, यो स्टक पनि हेर्नुपर्छ। 260तिर हेर्नुपर्छ यो स्टक, 200 कति रहेछ, 294 रहेछ होइन। ग्रिन भेन्चर अहिलेसम्म ब्रेकडाउन चाहिँ दिएको छैन ग्रिन भेन्चर होइन, एकदम वाच गरिरहने। 532 ब्रेकडाउन दिन्छ कि दिँदैन, दियो भने चाहिँ अब एउटा बाई साइडको हेर्नुपर्छ हामीले है, 480को नियरमा। डोर्दी केही नगर्ने, वेट एन्ड वाचमा बस्ने। राप्ती पनि वेट एन्ड वाचमा बस्ने। एसएमजेसी अब यसलाई चाहिँ कुन जोन कुर्न पर्यो भन्दाखेरि 530को रियाक्सन हेर्नु पर्यो। एलइसी वेट एन्ड वाचमा बस्ने, यो 58 नम्बरले गेम खेलिरहेको छ। अनि अर्को भनेको एमइएन छ है, एमइएन पनि वाच लिस्टमा राख्ने हो यो स्टक पनि है। फन्डामेन्टल एकदम स्ट्रङ छ। अब यसलाई बाई साइडको हेर्नको लागि चाहिँ हामीले चाहिँ 590तिर पायो भने चाहिँ पार्सियली बाई गर्न मिल्छ भने 620 रहेछ। वेट एन्ड वाचमा बस्ने यो स्टक रेन्जमा आओस्, त्यसो रेन्जमा किन्नुपर्छ। यो पनि वाच लिस्ट है। अब फन्डामेन्टल स्ट्रङ भएकोलाई पनि राख्नुपर्छ कि। एकेजेसिएल वेट एन्ड वाचमा बस्ने, ऊर्जा पनि वेट एन्ड वाचमा बस्ने, जिएचएल पनि काम छैन, यो पनि वेट एन्ड वाचमा बस्ने, एनएचपिसी पनि ठ्याक्कै लेभलमै छ तर अलि वेट एन्ड वाचमै बस्ने, हेर्ने मात्रै हो कि, सबै वाच लिस्ट राखेर कामै छैन नि। अब पिपिएल चाहिँ यसले चाहिँ धर्को भाँचेछ, वेट एन्ड वाचमा बस्ने। न्यादी पनि वेट एन्ड वाचमा बस्ने। अब भिएलइसिएल अबबाट चाहिँ वाच लिस्ट राख्न सुरु गर्ने हो है। अब भिएलइसिएल चाहिँ अब वाच लिस्टमा राख्न सुरु गर्ने हो है। टिबिसिएल पनि वेट एन्ड वाचमा बस्ने है। अब यो चाहिँ तपाईँको 37 लाखको हो, यसको लगइन खुल्न अलिकति टाइम लाग्छ है। अनि अर्को अपरेटरको स्टक भनेको युएमएचएल है। युएमएचएल चाहिँ माथि नै होल्डिङ गराइरहेको छ, यो चाहिँ 62 नम्बरको प्लेयर छ यसमा। शिवश्री वेट एन्ड वाचमा बस्ने। युएनएसपिएल पनि ठिकै छ, यो अपरेटरको अन्डरमा छ है। आज के गरेछ यसले बाइसेल, यो त्यो अपरेटरको स्टकको फ्लोर सिट ट्र्याक गरिरहनुपर्छ, यसको चाहिँ म्याचिङ गरेर बढायो कि होइन। 62 नम्बर 56 नम्बर यताउति एक्सचेन्ज चाहिँ गराएर ह्यान्ड चेन्ज चाहिँ गरे।
अहिले हाइड्रोको सोध्नु होला, हाइड्रोको
अहिले हाइड्रोको सोध्नु होला, हाइड्रोको।
हाइड्रो मात्र सोध्नु होला फर्स्टमा आउनु हो, अहिले चाहिँ हाइड्रो मात्रै सोध्नु होला है। मैले कतिवटा स्टकहरू भनिदिइसकेँ है।
किन अहिले हाइड्रो सेक्टर गर्दै हुनुहुन्छ, सेक्टर वाइज भइरहेको छ कि।
युएनएसपिएल चाहिँ त्यही हो, जसले आज रिस्क लिनुभयो उहाँहरूको लागि स्टप लस चाहिँ 375 हुन्छ है, किन भन्दा मोमेन्टममा भएर पक्कै पनि छिर्नु भएको होला है।
गेस्टमा भएको साथीहरूलाई फलो गर्नु होला है। माथि मेरो एउटा आइडी छ त्यहाँ, यो गुरु अरुण भन्ने, त्यसलाई फलो गर्नु होला, मेरो सेकेन्ड आइडी हो, फलो गर्नु होला सबैलाई, गेस्टमा भएको साथीहरूलाई फलो गर्नु होला है।
अब एकजनाले साहस त फाल्ने भन्छन् त भन्नुभएको छ है, कसले भन्छन्? लजिक हेर्नु पऱ्यो क्या यसमा, बिहाइन्ड the reason किन फाल्न पर्ने। पहिला चाहिँ फाल्न पर्ने थियो, अब अहिले पनि त्यही हो, पुल ब्याकमा फाल्ने नि भन्ने देखिने हो सिनारी फिल्म। अब यसको फिल्म अनुसार चाहिँ के छ भन्दाखेरि माथिको तपाईँको जुन चाहिँ एउटा हाई टप लगायो 704को 5को वरिपरि टप लगाएपछि त्यो रेन्जिङको बस्यो, रेन्जिङको बस्यो, ब्रेकडाउन दिने बित्तिकै बेच्ने नै हो, भाग्ने नै हो। माथि ब्रेकआउट गरेको भए चाहिँ 710भन्दा माथि बसेको भए चाहिँ हामी होल्ड गर्थ्यौँ होइन। कि तपाईँको 668भन्दा तल क्लोजिङ लिएको भए चाहिँ सोल्ड गर्थ्यौँ। यो दुइटाको सिनारीमा पहिलो सिनारी मिलेन, दोस्रो सिनारी मिल्यो। दोस्रो सिनारीलाई फलो गर्दाखेरि हामीले त्यसमा जित्यौँ र तपाईँले बेच्न खोजिरहनु भएको छ भने चाहिँ जबसम्म चाहिँ 630 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म चाहिँ साहस ठिकठाक देखिन्छ, एकदम एक्सट्रिम ठिकठाक होइन मात्रै नर्मल्ली चाहिँ राम्रो देखिन्छ है। यो चाहिँ साहसको भयो। साहस पनि वाच लिस्टमा राख्ने हो।
ट्याप ट्याप गर्दै गरौँ है, ट्याप ट्याप गर्दै गरौँ, ट्याप ट्याप कम भयो।
तत्काल किनिहाल्नु पनि छ भने छैन, यो ट्रेन्डिङ आउने बित्तिकै मोमेन्टममा क्याच गर्न सकिन्छ यस्तो खालको स्टकहरू। ग्रिन भेन्चर पनि वाच गरिरहने हो, अहिले साइडवेजमा छ, केही गर्न सकिँदैन है। युएलएससी पनि तपाईँको यति तपाईँको 475 भन्दा तल क्लोजिङ लियो भने चाहिँ अलिकति स्लाइटली 20 रुपियाँ तल जति झर्न सक्छ है। लो लो भोल्युममा झरिदिन्छ क्या हो, लो लो भोल्युम बिस्तारै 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 गरेर झरिदिन्छ कि यस्तो खालको स्टकहरू। एचएलएल बा एचएल भन्दा यो
निलकमल सर आउनुभएको छ, निलकमल सर तान्नु सर।
अहिले हाइड्रो मात्रै भनौँ है। ल एमएचएल पनि वाच लिस्टमा राख्न सकिन्छ है, सही भन्नुभयो, एउटा स्टक पनि आएछ। एमएचएललाई चाहिँ वाच गरिरहने हो है। अलिकति कतिको जोनमा चाहियो भन्दाखेरि चाहिँ अलिकति 455को नियरमा बाई गर्न सकिन्छ। त्यहाँ जोनमा आओस्, त्यसपछि आयो भने चाहिँ केही रिभर्सल प्याटर्न बिचबाट बनायो भने त्यो बेला पनि हेर्न सकिन्छ। अथवा चाहिँ यसको चाहिँ बेस्ट बाई जोन भनेको 455को नियरमा हो। रेकर्डेड भिडियो छ, मजासँग हेर्न सक्नुहुन्छ पछि गएर है, आजको डेट अनुसार।
भोलि तपाईँको युट्युबमा गएर मजाले हेर्न सक्नुहुन्छ, भोलि अपलोड भइहाल्छ।
जिएचएल तत्काललाई हाई क्यापहरू कुनै पनि राम्रो देखिएको छैन है। म्याक्सिमम् हाइड्रो पावरहरू चाहिँ ट्रेन्ड कन्टिन्यू नै छ, बियरिस नै छ। हाई क्याप किन्नको लागि हतारिनु पर्दैन, कन्फर्मेसनमा किन्दा चाहिँ बेटरै देखिन्छ है। एसएसपिसी पनि वाचमै राख्ने हो है, यस्तै खालको स्टकहरू राम्रै छ, यो चाहिँ वाचमै राख्ने हो। नर्मल्ली सपोर्टमा चाहिँ रिटेलरको सपोर्टमा छ। यति भोलिको दिनमा चाहिँ 550 भन्दा तल क्लोजिङ लियो भने चाहिँ एक्जिट हुनैपर्छ है। छोटो समयको लागि जसले माथि माथि किन्नु भयो उहाँहरूले चाहिँ एक्जिट लिनै पर्छ। र नेक्स्ट बाई कल भनेको यसको 520को नियरमा हुन्छ। यदि ब्रेकडाउन भयो भने त्यसको लागि पनि प्रिपेयर भएर बस्नुपर्छ। यदि माथि नै सस्टेन भयो भने त्यो त होल्ड नै भइहाल्यो, त्यो भन्नै परेन है। डिएसपिएल स्टक फन्डामेन्टल हेरेर किन्नु होला होइन, डिएसपिएल चाहिँ नहेरौँ। एसएचएल ठिक छ, ट्रेन्डिङको स्टक छ है, होल्डमै बस्दा बेटर छ। आइएचएल लो क्याप किन्न मिल्छ है, यस्तो खालको स्टकहरू। आइएचएल डोल्टे जुन चाहिँ लिए पनि भयो होइन, लो क्यापमा डराउनु हुँदैन, यस्तो खालको स्टकहरू लिनुपर्छ है। अब यसको टर्नओभर आउँदैन है, मेजर होल्डिङहरू अलरेडी बनाइसकेको छ यसको, त्यही भएर तपाईँको ठुल्ठुलो किता चाहिँ आउँदैन, अलरेडी होल्डमा बसिसक्यो। पार्सली पार्सली गरेर चाहिँ बिस्तारै बिस्तारै गरेर किन्ने। र पहिलो टार्गेट नै 600देखिबाट 610को रेन्जमा छ। यदि 615-20 भन्दा माथि क्लोजिङ लिन सुरु गयो भने 2-3 क्यान्डल चाहिँ सर्ट सर्ट तानिदिन्छ है। अब अर्को कुन चाहिँ भन्नुभएको रहेछ, रिद्धि भन्नुभएको रहेछ होइन।
माई खोला पनि भन्नुभएको छ एकजना म्याडमले, माई।
रिद्धि चाहिँ वेट एन्ड वाचमा बस्ने हो, एकदम फलिङ भइरहेको थियो, झर्दा झर्दै सस्तो पायो भनेर किन्ने होइन क्या हाई क्यापहरू। बरु लो क्याप किन्नु न बरु, 500मा 550को वरिपरि रहेछ भने अलिक ठिक्क खालको नर्मली।
ल बक्स खोल्न लागेको छ है,
ल बक्स खोलिदिनु ल, अब एकचोटि बक्स सक्स पनि हेरौँ।
बक्समा हेरौँ। ल को कोलाई पर्यो, सीता प्रसाई भेटवाल र हाम्रो मन्त्र सरलाई परेको छ, 78 अधिकारी, मणि शम्भु भण्डारी, अहिलेको डिबिआर सरलाई परेन। ल ठिक छ, 5 जनालाई पऱ्यो। हुन्छ सर, अगाडि जाउँ। मेम्बरसिप नलिए मेम्बरसिप लिँदै गर्नु होला। मल्टी thank you.
रिद्धि चाहिँ वेट एन्ड वाचमा बस्ने है। एमकेएचएल माइकोला भन्नु, एमकेएचएलको किन्नेको साटो हामीले भनेको त्यो आइएचएल र डोल्टी चाहिँ त्यो चाहिँ वाच लिस्टमा राख्नु न, तपाईँको रिस्कको पार्ट एकदम हाई छ है। अब यसको तपाईँको स्टप लसको पार्ट एकदम धेरै नै छ है, 662को राख्नुपर्ने हुन्छ। किन भन्दा यो जुन चाहिँ साइडवेज भएर बसेको छ त्यहाँबाट पनि फर्किन सक्छ, 700को जोनबाट पनि फर्किन सक्छ।
त्यही भएर यसको रिस्कको पार चाहिँ अलिकति तलै नै है, 655को जोन छ, याद गर्नु होला किन्नुभन्दा अगाडि नै। एकेजेसिएल बाई गर्ने हुन्छ भोलि भन्नुभएको छ होइन। वेट एन्ड वाचमा बस्ने, कन्फर्मेसन किन्दा बेटर हुन्छ हाई क्यापहरू। एनएचपिसी किन्ने गल्ती गरेर भने एनएचपिसी कति किन्नु भयो त्यसमा डिपेन्ड गर्छ। अब सपोर्टमा आयो भने किन्नु भयो होला, थोरै पार्सल लिनु भएको छ भने ठिकै छ, केही छैन। अहिले पनि त्यो एनएचपिसी भन्ने स्टक चाहिँ साइडवेजमै छ। अब यसले चाहिँ के गरिदिनु भएन भन्दाखेरि चाहिँ 198 भन्दा तल क्लोजिङ गर्नु चाहिँ भएन।
कमल श्री उ गर्नु होला है, हजुरको सेयर पनि छैन, सेयर गर्नु होला। अनि ट्याप ट्याप पनि छैन, ट्याप ट्याप गरौँ एकछिन, 1K tap tap चाहिँ गरौँ है मिनिमम।
नमस्ते नमस्ते अरुण सर, नमस्ते।
हजुर नमस्कार सर, ठिक छ ल सर, अगाडि जाउँ। अब
एसपिडिएल भन्नुभएको छ, एसपिडिएल पनि वेट एन्ड वाचमा बस्ने। यदि 386 भन्दा तल क्लोजिङ लियो भने चाहिँ एसपिडिएल गाह्रो छ लगभग।
माइक म्युट गरिदिउँ न है।
अहिलेसम्म चाहिँ तपाईँ नर्मली सपोर्टमै छ होइन, अहिलेसम्म सपोर्टमै छ। सबै क्यान्डलहरू घोप्ट्याएको कि जे जे क्लिक गरे पनि तपाईँले चाहिँ के लाग्छ भने अब अझै घट्ला जस्तो फिल चाहिँ हुन्छ होइन इमोसनल्ली, तर घट्न चाहिँ घट्छ है। तर त्यसरी चाहिँ निराश चाहिँ हुनु भएन है। अब हामीले अहिले हरेक स्टक हेर्दाखेरि चाहिँ घट्ने नै देखिन्छ, किनभने टेक्निकली त्यही नै हो, इमोसनल्ली फिल भएर दुखी आत्मा हुने चाहिँ पर्दैन है कोही पनि। 386 भन्दा तल क्लोजिङ लियो भने चाहिँ वेट एन्ड वाचमा बस्ने यो स्टक पनि है।
गेस्टमा भएको साथीहरू प्लस साइन मेटाउँ है।
एसपिडिएल 386 भन्दा तल क्लोजिङ लियो भने एक्जिटको प्लान मिलाउनु पर्ने हुन्छ र यसको जोन भनेको बाई गर्ने जोन भनेको 366को नियरमा छ है। यदि ब्रेकडाउन भयो भने, बढ्यो भने चाहिँ होल्डमै बस्ने भन्ने कुरा तपाईँलाई थाहा नै भयो है। एकजनाले राम्रो लेख्नु।
कस्तो नेटले काम गर्ने क्या आज यार।
एएचएल वेट एन्ड वाचमा बस्ने स्टक ठिकठाकै छ है। अब लो क्याप हो, लो क्यापमा चाहिँ खासै केही पनि छैन है, वेट एन्ड वाचमै बस्ने एएचएल है। मोमेन्टम दिन सक्छ यस्ता खालको स्टकले, लो क्याप हो दिन्छ है, होल्डमै बस्दा बेटर हुन्छ। बजार यस्तो डाउन ट्रेन्डमा छ।
निर्मला म्याडम हजुरले मेम्बरसिप लिनु होला है, फ्यान क्लबको एउटा हातको मेम्बरसिप लिनु भएको छैन हजुरले।
एचडिएसपिसी पनि वेट एन्ड वाचमा बस्ने है। केपिसिएल भन्नुभएको छ है,
हाम्रो कान्छाजी पनि मेम्बरसिप लिनु भएको छैन, मेम्बरसिप लिनु होला।
केपिसिएल यदि तपाईँले केपिसिएल अहिले बाई गर्नु भएको छ भने चाहिँ यसको स्टप लस चाहिँ 511 भन्दा तल क्लोजिङ लियो भने एक्जिटै हुनुपर्छ।
उमेश परियारको पनि मेम्बरसिप छैन, मेम्बरसिप लिनु होला।
अहिलेसम्म तपाईँको एकदमै बढ्छ भन्ने सिनारियो चाहिँ देखाएको चाहिँ छैन है।
जनकजीको पनि छैन, जनकजीले पनि मेम्बरसिप लिनु होला, कृष्णजीले पनि लिनु होला मेम्बरसिप।
एमएचएल 530को बाई छ भन्नुभएको छ। अब वेट एन्ड वाचमा बस्ने त्यति हो कुरो है। ओभरअल हाइड्रो पावरको कुरा गरौँ है, अब लास्टमा कुरा गरौँ। अब हाइड्रो पावरको सिद्धियो लगभग, हामी यति नै गर्छौँ। अब अर्को सेक्टरको हेर्छौँ है, कहाँ गयो हाइड्रो पावर। ल हाइड्रो पावरको हामीले बिहान के कुरा गरेको थियौँ भन्दा यदि तपाईँको 3490 95 भन्दा तलको क्लोजिङ ल्यायो भने 100 पोइन्टको गिरावट आउँछ हाइड्रो पावर। अब 3476 भइहाल्यो है। अब अपकमिङ डेजमा हामीले चाँडै नै 3446 देखिबाट लिएर 3400को जोनमा आउने पोसिबली लगभग 99% छ, टिपेर राख्नु होला यो पनि। त्यही भएर त्यहाँसम्मको लागि प्लानिङ गर्न पऱ्यो। ओहो अब यहाँ धर्के आयो, धर्केले भन्यो भने त्यसरी नसोचौँ, अलिकति स्मार्ट भएर सोचौँ। त्यहाँ आउँदाखेरि म चाहिँ प्रिपेयर भएर चाहिँ स्टकहरू किन्छु भन्ने तरिकाले सोच्नु पऱ्यो क्या। एएचएल किन्दा हुन्छ भन्नुभयो, एएचएल स्टप लस आएर बाई गर्न मिल्छ, बुधबारतिर बाई गर्नु ठिक्क हुन्छ, ए भोलि नै गरे नि ठिक्क हुन्छ। ल
भुवनजीले आइएचएल सोध्नु भएको छ, आइएचएल पनि हेरिदिनु सर।
आइएचएल बाई गर्न मिल्छ, पार्सियली बाई गर्नु, लो क्यापमा केही छैन, बिस्तार बिस्तार बाई गर्नु। पहिलो टार्गेट नै तपाईँको 600देखि 610को पहिलो टार्गेट हुन्छ। त्यसको लागि प्रिपेयर भएर मजासँग बिस्तार बिस्तार किन्दै किन्दै जानु होला, नडराइकन। लो क्यापमा तपाईँको कन्फर्मेसन किन्नु भयो भने फस्ने नै हो, त्यही हो है। ओभरअल हाइड्रो पावरको बुझ्नु भइहाल्यो है। क्लोजिङ तल लिइसकेको छ, त्यही भएर 3440 देखिबाट लिएर हामी 3400को जोन नेक्स्ट लेभलको त्यहाँ गएर सेटअपहरू बनाउँछ हाइड्रो पावरले। पुल ब्याक पनि लिन्छ, पुल ब्याक लिँदाखेरि सस्टेन राम्रोसँग हुँदैन है। मेजर पैसाहरू मार्केटमा इन्ट्री चाहिँ हुँदैन तत्कालको लागि है, बारम्बार यो कुरा भनिरहेको, त्यसलाई नै फलो गरेर चाहिँ रियल प्र्याक्टिस गर्नु होला मार्केटमा।
त्यही हो।
गेस्टमा भएको साथीहरूलाई फलो गरौँ है सबैले, प्लस साइन मेटाउँदै जाउँ।
ओभरअल हाइड्रो पावर हेर्दाखेरि मिड क्यापलाई वाच लिस्टमा राख्नु पऱ्यो, लो क्यापलाई राख्नु पऱ्यो। लो क्यापमा दुईवटा स्टकहरू एकदम रिजनेबल प्राइसमा छ, त्यो बिस्तारै बिस्तारै किन्ने हो है। अनि ओभरअल हाइड्रो पावर हेर्दाखेरि वेट एन्ड वाचमा बस्ने हाई क्यापहरू किन्नको लागि। अब भोलि नै बढ्ने बित्तिकै ट्याक्कै किनिहाल्नु पर्ने छ भन्ने सिचुएसन चाहिँ छैन है। अब हामी नेक्स्ट सेक्टरमा जान्छौँ, अब डेभलपमेन्ट ब्याङ्कमा जान्छौँ है। डेभलपमेन्ट ब्याङ्कमा पनि साइडवेज भएर चाहिँ एकचोटि ब्रेकआउट दिएको थियो, तर ब्रेकआउटमा भोल्युम चाहिँ थिएन। त्यसको भोलिपल्ट झन् त्यस्तै खालको भोल्युम, जतिले ब्रेकआउट भएको भोल्युम थियो लगभग त्यति नै भोल्युम आयो र सस्टेन हुन सकेन। हामी सपोर्ट हेर्छौँ भने चाहिँ नियरली तपाईँको लगभग 5670को नियरमा सपोर्ट छ है, ब्रेक गरेको सपोर्ट छ, लगभग 5600 नै भनौँ न, 5600मै सपोर्ट छ। 5600मा चाहिँ ब्रेकआउट गरेको चाहिँ सपोर्ट छ। यो भनेको नर्मली एउटा आवली बेसिसको सपोर्ट चाहिँ हाम्रो 5680मा छ है। अब यसको बारेमा चाहिँ यस्तोवालामा चाहिँ कस्तो खालको स्टक हेर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले चाहिँ अब अलिकति धेरै नै डाउनफल भएको स्टकहरू हेर्नु पऱ्यो है। जस्तै तपाईँहरूले कस्तो कुनमा किन्दा चाहिँ बेटर हुन्छ भन्दाखेरि जस्तै साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क 400 भन्दा तल जति पाए पनि किन्दा भयो है। अनि एमएलबिएल 380को कतिमा आयो एमएलबिएल हेरौँ त, 391 रहेछ होइन। 380 नियरमा पायो भने बेस्ट बाई भइहाल्यो, 10 रुपियाँ झर्ने बित्तिकै मजासँग किन्न सक्नुहुन्छ मिड टर्मको लागि है। अब अरू अरू सोध्दै जानु होला है। ओभरअल डेभलपमेन्ट ब्याङ्क चाहिँ पार्सियली बाई गर्ने मिल्छ ओभरअलमा भने है। अब स्टक वाइज हेर्दै हेर्दै जानुपर्छ मजासँग। अब एलबिबिएल वेट एन्ड वाचमा बस्ने, किन्नको लागि कन्फर्मेसन क्यान्डल केही पनि छैन, no buy and no sell non trading जोनमा छ। सप्तकोशी यस्तो स्टकहरू चाहिँ अब हामीले सकिँदैन हेर्नु है, रिस्कको पार्ट हो। अब तपाईँहरू अब बुधबार लिएर किन्न सक्नुहुन्छ, भोलिको किनेर चाहिँ अब कन्फर्मेसनमा किन्नु भयो भने झन् बेटर हुन्छ है। यो चाहिँ अपरेटरको स्टक हो, वेट एन्ड वाचमा बस्ने है। अब यो स्टक चाहिँ सप्तकोशी चाहिँ तपाईँले चाहिँ यसको रिस्कको पार्ट चाहिँ भनिदिन्छु है। 819, 818, 818 भन्दा तल क्लोजिङ लियो भने डिसिप्लिन भएर एक्जिट गरिदिनु होला है सप्तकोशीबाट। अहिलेसम्म चाहिँ ठिकठाक छ, साइडवेज भएर बसेको छ, माथि जाने ट्रेन्ड पनि छैन, तल जाने ट्रेन्ड पनि छैन। अब भोलि तल क्लोजिङ लियो भने चाहिँ एक्जिट हुँदा बेटर हुन्छ, अथवा भोलि नै अपरेटरले चलाइदियो भने चाहिँ होल्ड गर्दा ठिक हुन्छ है। दुइटामा एउटा फलो भयो भने त्यही नै बेस्ट हुन्छ। ल साइन पनि वेट एन्ड वाचमा बस्ने है। अब पार्सेल तपाईँहरूलाई किन्न मन छ भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ किन्न चाहिँ मिल्छ। ल एक्सपेक्टेसन के राख्नु पऱ्यो भन्दाखेरि 400सम्म आउन सक्ने पोसिबिलिटी आइछ। No buy no sell tomorrow to all please भन्नुभएको छ। अब स्ट्राटेजी फलो गर्ने हो, बाई सेल भन्दा नि स्ट्राटेजी फलो गर्ने हो क्या, जेको बढी एकुरेसी मिल्छ त्यसलाई नै फलो गऱ्यो भने बेटर हुन्छ क्या। त्यसमा चाहिँ अब इमोसनल भएर म बेच्दिनँ, मैले नबेच्ने, मेरो के अरे किता घट्दैन भन्ने टाइपको त्यसरी लिनु हुँदैन क्या। अहिले त्यो त पोलिटिक्स कुरा भयो कि।
सबैलाई नो बाई नो सेल भन्यो भने फेरि नेप्से नै बन्द गर्नु पर्ला नि फेरि।
अनि यसो एमसिबी घरको बन्द गरेर बनाउनु लो त छ नि यार। मुक्तिनाथ पनि ठिकै छ है, not bad है मुक्तिनाथ पनि। अहिलेसम्म तपाईँको माथि नै बसिरहेको छ है, त्यो नन ट्रेडिङ जोनमा छ अहिलेसम्म। तपाईँहरूसँग छ भने चाहिँ अहिले होल्ड नै बस्दा बेटर हुन्छ है। तब कहिलेसम्म बस्ने भन्दाखेरि तपाईँको चाहिँ जबसम्म चाहिँ 428 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म चाहिँ ठिकै छ है। 428 भन्दा तल क्लोजिङ नदिएसम्म मुक्तिनाथ विकास ब्याङ्क ठिकठाक छ। साइन अहिले 420को एराउन्डमा छ है। साइनमा चाहिँ अलिकति वेट एन्ड वाचमा बस्ने। यदि तपाईँहरूलाई एकदम किन्न मनै छ, पैसै पैसा छ भने चाहिँ पार्सियली बाई गर्न मिल्यो। र एक्सपेक्टेसन के राख्नु पऱ्यो भन्दाखेरि म 400सम्म आउँदाखेरि पनि म मेरो ब्याग राम्रो मिलाउँछु भन्ने तरिकामा चाहिँ बसिदिनु पऱ्यो। त्यति गऱ्यो भने पनि राम्रै हुन्छ है। केएसबिबिएल पनि ठिक छ, not bad है। यस्तो यस्तो स्टकहरू राम्रै छ है। बेचिहाल्यो के भने जहाँको त्यहीँ पुग्ला लगभग। अहिले चाहिँ ठिकठाकै छ है, होल्डमा बस्दा बेटर हुन्छ। यदि 550 भन्दा माथि बस्यो भने चाहिँ होल्ड गर्नु। अब यो बिचको जुन साइडवेज बसेको छ त्यो भित्र चाहिँ होल्ड गर्दा बेटर हुन्छ है। अब 510सम्म, 10 भन्दा तल क्लोजिङले भने गाह्रो पर्छ।
550 भन्दा माथि दियो भने चाहिँ होल्ड गर्नु, 510 भन्दा तल क्लोजिङ लियो भने चाहिँ सोल्ड गर्नु, यति हो साइडवेज जोनमा।
फलो गरौँ है, सबैले फलो गरौँ, फलो ब्याक दिउँ, सपोर्ट गरौँ।
एनएबिबिसीको बारेमा भनिदिनु न भन्नुभएको छ है। एनएबिबिसीको बारेमा चाहिँ वाच लिस्ट नराख्दा बेटर हुन्छ है यस्तो स्टक हेर्नुभन्दा। अलि हामीले भनेको स्टकहरूले यसो हेरिरहनु त कति ब्युटिफुल छ भनेको स्टकहरू, त्यसलाई नै फलो गऱ्यो भने तपाईँको रिस्क मिनिमम हुन्छ तर रिवार्ड पनि हुन्छ है, मिनिमम रिस्क हुन्छ हामीले भनेको स्टकहरू।
माथि टपमा भएको दुईवटा आइडी सन्तोष नेपाल, श्याम बस्नेत हुनुहुन्छ, उहाँहरूलाई फलो गर्नु है, एकदम सपोर्टिभ हुनुहुन्छ उहाँहरू।
अब लास्ट अब एउटा भन्नु होला डेभलपमेन्ट ब्याङ्क है, त्यसपछि हामी अर्को सेक्टरमा मुभ गर्छौँ है, म्यानुफ्याक्चरिङ इन्डेक्समा मुभ गर्छौँ। केएसबिबिएल साइडवेज जोनमा छ, होल्डमा बस्ने त्यति नै है। एलबिबिएल नो मनी के हो भने एलबी सायद एसडिबिएल 470 र एलबिबिएल 560को बाई छ, नो मनी के गर्ने भन्नुभएको छ। अब एसडिबिएलमा चाहिँ त्यही हो, तल नआइकन एभरेज आउट नगरिकन तपाईँको उठ्दै उठ्दैन पहिलो कुरो त है। 423 आइसकेको छ। ल एलबिबिएल तपाईँले 560को किन्नु भएको रहेछ भने चाहिँ अब अस्ति त बेच्नु पर्थ्यो, म भए बेचिदिनु भने ठाडै, किनभने तपाईँको किन्ने जोन रङ छ कि, किन्ने जोन रङ भएपछि बेचेर निस्किहाल्ने हो कि। 560मा किन्नु भएको छ, तपाईँको खातामा आउँदाखेरि लगभग 554 आइसकेको थियो होला। अस्ति रिसेन्टली बाई गर्नुभएको तपाईँले हाम्रो नवराज एग्रिकल्चर भन्ने सर, त्यही हो न अलिकति त्यो ट्रेडिङको टाइम फ्रेम मिलेन भने चाहिँ अलिकति गाह्रो पर्छ क्या फेरि। अब हामीले चाहिँ हेर्ने भनेको त्यही हो, 520 भन्दा तल क्लोजिङ दियो भने हामी चाहिँ एक्जिटै हान्छौँ, रुल चाहिँ त्यही हो, स्ट्राटेजी चाहिँ त्यही हो। ल ओभरअलमा सिनारियो हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क अलिअलि अझै पनि डिस्काउन्ट लेभलमा आउँछ, यसलाई पोजिटिभ रूपमा लिएर चाहिँ पार्सियली पार्सियली बाई गर्ने जोन आउँदैछ, त्यहाँ गएर चाहिँ बाई गर्दा चाहिँ बेटर देखिन्छ डेभलपमेन्ट ब्याङ्कहरू। अब झऱ्यो, अब माथि किन्नु भएको छ झऱ्यो भने सबैलाई दुःख लाग्छ, रिस उठ्छ होइन, अन्त यसरी चाहिँ लिनु चाहिँ भएन। तपाईँले माथि किन्नु भयो त्यो त तपाईँको रङ डिसिजन भयो नि त, अब मातेर किनिदिनु भयो माथि, त्यही हो है। अब हामी म्यानुफ्याक्चरिङ इन्डेक्समा जान्छौँ है। म्यानुफ्याक्चरिङ इन्डेक्समा चाहिँ लगभग हामीले हेरेको ब्रेकआउट भयो, ब्रेकआउटमा चाहिँ भोल्युम चाहिँ आएन, तर भोल्युम आएको थियो, तर के को कारणले आएको थियो भन्दाखेरि त्यो एचडिएलको कारणले आएको थियो है। एचडिएलको भोल्युम आएको भोलिपल्टदेखिबाट तपाईँको सस्टेन हुन खोजेन र त्यसलाई नै ट्रेन्ड कन्टिन्यूको रूपमा चाहिँ देखिरहेको छ। यसको मेन मेजरमा करेक्सन आउनुको कारण भनेको हाम्रो एचडिएल भयो है, एचडिएल भयो। त्यसपछि अर्को भनेको हामीले बिएनएल पनि भयो है, बिएनएल पनि अलिकति पावरफुल नै है, ड्याममै तल झरिहाल्छ, बिएनएल भयो। अनि अर्को भनेको नेक्स्ट भनेको स्टक भनेको शिवम सिमेन्ट हो। याद गर्नु होला, योभन्दा धेरै दिन अगाडि शिवम सिमेन्ट चाहिँ आउन सक्ने पोसिबिलिटी एकदम हाई छ, 580को जोन हो भनेको छु है। त्यही जोनलाई चाहिँ वेट एन्ड वाचमा बस्नु होला। जसले अब माथि गएर बेच्नुभयो उहाँलाई बधाई नै भइहाल्यो है। 580तिर चाहिँ यसो वाच गर्ने, त्यही केही रिभर्सलको सिग्नल बनायो भने शिवम हेर्ने है। अब एचडिएल चाहिँ no buy call from us है, अहिलेसम्म बाई कल गर्न पनि केही सिनारियो बनेको छैन। ओएमपिएल पनि बाई गर्ने सिनारियो छैन, एचडिएल पनि छैन, सर्वोत्तम सिमेन्ट पनि छैन है, यो पनि युएनएल पनि छैन। अनि त्यसपछि सोना सिमेन्ट चाहिँ पार्सियली पार्सियली बाई गर्न सकिन्छ। जिसिआइएल पनि अहिले डिमान्ड एरियामा छ, बाई गर्न सकिन्छ है। दुईवटा स्टक छ, यसलाई चाहिँ हेर्न सकिन्छ। ल हामी यसको सिधै ल नन लाइफतिर जाउँ। नन लाइफमा चाहिँ यसको क्यान्डल त एकदम मिनिमम सानो सानो छ है। अब भोल्युम चाहिँ थोरै 92 करोडको मात्रै भोल्युम आएको छ। यो चाहिँ यो नन लाइफको पुरा हामी विकलीमा हेर्छौँ भने चाहिँ एकदम एकुमुलेसन पनि देखिरहेको छ है। अब यसको एकुमुलेसन कारण भनेको एनएलजीको पनि कारण छ है। यसको अब ठुलै किताबहरू छ यसको पनि। अनि तपाईँहरू वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है। 795को स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है। नन लाइफहरू सोध्न सक्नुहुन्छ है। अब आइजिआई लेभलमा छ, बाई गर्न सकिन्छ, अथवा कन्फर्मेसन कुरे पनि बाई गर्न मिल्छ है। केही रिभर्सल क्यान्डल बन्यो भने यसलाई पनि वाच लिस्टमा राख्नु होला है। आइजिआई याद गर्नु होला, आइजिआई। ल एचइआई पनि राम्रो छ है। फन्डामेन्टल तपाईँको यसको बाँड्न सक्ने क्यापेसिटी चाहिँ 21 छ है।
यति तपाईँले 1000 किता किन्नुभयो भने लगभग 21%को आउँछ यसको है। यसको बुक भ्यालु पनि राम्रो मेन्टेन गरेर राखेको छ है, ठिकठाक छ एचइआई पनि। ल नेपाल इन्सुरेन्स पनि यो चाहिँ म्युचुअल फन्डको होल्डिङ राम्रो छ है। अब यसको भोल्युम चाहिँ ठुल्ठुलो हाई भोल्युम चाहिँ यो लेभलमा आउँदैन, तर तपाईँहरूलाई बाई गर्न मन छ भने एटलिस्ट 50% बाई गर्न सक्नुहुन्छ यो स्टक। र यसको डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ जम्मा 16 छ है, याद गर्नु होला, 16 छ। र यसको बुक भ्यालु चाहिँ 198 छ, विचार गरेर बाई गर्न मिल्छ। जसको चाहिँ ठुलो पोर्टफोलियो छ उहाँहरूले चाहिँ यो स्टक हेर्दा पनि ठिक हुन्छ है। राइट कहिले आउला त्यो त थाहा नै हुँदैन हामीलाई होइन, तर स्टक चाहिँ अहिले वेट एन्ड वाचमा बस्ने प्रिन्ट अहिले किन्न पर्ने छ भन्ने छैन है। अहिले बजार चलायमान छैन, निरन्तर तल तल जाँदा धेरै चल्नु हुँदैन भन्ने मलाई लाग्छ भन्नु चाहिँ ठिक छ, आफ्नो हो। टिटिएल अहिले चाहिँ वाच लिस्टमा चाहिँ राख्ने हो, हामीले भनेको जोनमा आउँदैछ, 850 भन्दा तल हेर्नुपर्ने भन्ने कुरा थियो, आउँदैछ त, वेट एन्ड वाचमा बस्नु न, आइहाल्छ नि औकातमा, कहाँ जान्छ।
Thank you for joining. यो क्वेसन सोध्ने साथीहरूले पनि धेरैले यो ट्याप ट्याप पनि गर्नु भएको छैन है, जोइन पनि हुनुभएको छैन। यस्तो नगर्नु न, कम्तीमा ट्याप ट्याप गर्नु, अलि एक्टिभ हुनु, जोइन गर्नु। फेरि एउटा एउटा कोइन हो, त्यही पनि कोइन पनि यहीँ दिइरहेको छ, त्यहीँबाट तानेर दिने हो, त्यो त्यही गाह्रो छैन। कम्तीमा फ्यान क्लबमा जोइन त हुनु।
ल अब हामी नन लाइफतिर जाउँ है, के अरे लाइफ इन्सुरेन्सतिर जाउँ। लाइफ इन्सुरेन्समा तत्कालको लागि सपोर्ट ब्रेकडाउन गर्न लागेको छ है, अन the way छ। अब नन लाइफ लाइफ इन्सुरेन्स पनि लगभग एकुमुलेटेडै छ है। तपाईँहरूले अब वाच लिस्टमा हाई क्याप एचएलआई हेर्न सक्नुहुन्छ है, एएलआइसिएल पनि 480 छ है।
सागर सर सेयर पनि गर्नु, ट्याप ट्याप पनि गर्नु न।
र अर्को भनेको तपाईँहरूले आइएमई लाइफ इन्सुरेन्स हेर्न सक्नुहुन्छ है। नेक्स्ट भनेको एनएलआइसी जुन जुन स्टक भनेको छ यो सबै यो पार्सियली बाई गर्न मिल्ने स्टकहरू छ है। लाइफ इन्सुरेन्सहरू सोध्न सक्नुहुन्छ है। अब आइएलआई बाई केही सोच्नु पर्दैन, ड्याममै बाई ठोक्ने। अनि सिएलआई पनि ठ्याक्कै लेभलमै छ है। तपाईँको नर्मली एउटा म्यानिपुलेसनको जुन आइपुगेको छ है, अनि यहाँ चाहिँ अब किन्न मन लाग्दैन होइन, इरिटेट फिल लाग्छ, अनि तपाईँ यहाँ के अरे बेच्न मात्रै मन लाग्छ है, त्यस्तो जोनमा छ है। एचएलआई चाहिँ अब हाई क्याप छ, चल्न अलिकति टाइम लाग्छ है, वेट एन्ड वाचमा बस्न बेटर हुन्छ, कन्फर्मेसन किन्दा पनि ठिक हुन्छ है। लाइफ स्टकहरूमा चाहिँ सोध्नु होला है।
जोइन भएको साथीहरूले पपुलर भोट पनि हान्ने गर्नु होला है, पपुलर भोट आएछ हान्नु होला।
आनन्द सरको केही कुरा रहेछ भने यहाँ गेस्टमा आउन सक्नुहुन्छ, एकछिनमा सोध्नु होला है त। तपाईँले बेला बेलामा राम्रो राम्रो कुराहरू गरिरहनु भएको छ, ठिकठाक छ।
Thank you Gita ma'am, thank you.
एआइएलसिएल भन्नुभएको छ है, एआइएलसिएल यो पनि एएलआइसिएल, ल
हस् हस्, काम गर्दै सुन्नुहोस्।
एएलआइसिएल पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अहिले तत्कालै कन्फर्मेसन छैन माथि जानको लागि, वेट एन्ड वाचमा बस्नु होला। तपाईँको नर्मली एउटा सपोर्टमा चाहिँ आइपुग्न पुग्न लागिसकेको छ है, 5-6 रुपियाँको तलमा चाहिँ पोइन्ट छ, वेट एन्ड वाचमा बस्नु होला। एसएनएलआई पनि लगभग वेट एन्ड वाचमा बस्नु होला, अथवा तपाईँ ट्रेडर होइन म पोजिसनल स्टक किन्छु भन्नेले चाहिँ यो जोन चाहिँ एकदम पर्फेक्ट बाइङ जोन हो। कहाँसम्म एक्सपेक्टेसन राख्नु पर्यो भन्दाखेरि म यही जोनदेखि 465देखि 455 450सम्म जोनभित्र चाहिँ म किन्छु भन्ने तरिकाले एक्सपेक्टेसन राखेर किन्नु होला। र यसको पहिलो टार्गेट नै पहिलो टार्गेट कहाँनिर छ भन्दाखेरि तपाईँको 530देखि 540को जोनमा छ। यदि 545 भन्दा पनि माथि सस्टेन भयो भने नेक्स्ट 100 रुपियाँ बढ्छ ढुक्क। एनआरएन सेल गरेर हुन्छ, एनआरएन त मिलाएर एनआरएनको कुरा कहाँबाट आयो फेरि? अहिले लाइफ इन्सुरेन्स मात्रै सोध्नु होला क्या मजासँग लाएर। ल एनएलआइसी पनि ठिकै छ है, नेपाल लाइफ इन्सुरेन्स पनि ठिकठाकै छ। अब यसको भोल्युमहरू एकछिन ठिक ठिकै भोल्युमहरू नर्मल भोल्युम आइरहेको छ। तपाईँ किन्नुहुन्छ भने नर्मल सपोर्टमा चाहिँ आएको छ, यसलाई चाहिँ कन्फर्मेसनमा किन्दाखेरि बेटर हुन्छ। जुन दिन हाई भोल्युममा आउँछ त्यही हाई भोल्युममै इन्ट्री गर्दा बेटर हुन्छ है।
एसआरएलआई 400को जोनको स्टक हो है, स्लो चल्छ, स्लो रिस्क स्लो रिवार्ड छ है एसआरएलआई। एचएलआई पनि त्यही हो, स्लो रिस्क स्लो रिवार्ड छ, त्यही हो। ओभरअल सिनारियो लाइफ इन्सुरेन्समा चाहिँ पार्सियली पार्सियली बाई गर्न मिल्छ लेभलहरूमा आउँदाखेरि है त।
गिफ्टको क्राइटेरिया पनि गेस्टमा आउनु सक्नुहुन्छ है। गिफ्टको क्राइटेरिया, गोल्डको क्राइटेरिया, मेम्बरसिप क्राइटेरिया पनि आउनु सक्नुहुन्छ।
अब नेक्स्ट सेक्टरमा जाउँ हामी, त्यसपछि फाइनेन्स सेक्टरमा जाउँ। फाइनेन्स सेक्टरमा हामी ओभरअल स्टकमै भनिदिन्छ है। ओभरअल स्टक हेर्दाखेरि सबै एउटा ट्रेन्ड ब्रेक गर्ने स्थितिमा छ, त्यही भएर फाइनेन्स चाहिँ हामी नो बाई कलमै बस्छौँ अहिले तत्काललाई, वेट एन्ड वाचमा बस्नु होला है फाइनेन्स सेक्टर चाहिँ। ब्याङ्किङ सेक्टरहरू पनि आज ब्रेक गर्न चाहिँ गराएको थियो तर सस्टेन हुन सकेन है। त्यही भएर बिहानै दस किताले बढाउनु हामीले कुरा नै गरेको थियो सबैजना भएर होइन, यहीँ कुरा नै गरेको थियो नि। दस किताले बढाउनु भनेको क्यान्डल बिगार्नु हो कि, ओपनिङ माथि गऱ्यो भने त क्यान्डल त बियरिस भयो, बियरिस भएपछि कसले बेच्छ? धर्कीहरूले बेच्छ, रिटेलर इन्भेस्टरले बेच्छ, माइनस एक बित्तिकै बेचिहाल्छन् होइन। ब्याङ्किङ सेक्टर चाहिँ एकदम स्ट्रङ होल्डमा बस्नु होला, लङ टर्मलाई हो क्या। सर्ट टर्मको लागि जोनमा आयो भने किन्ने हो। कुमारी ब्याङ्कहरू 200को वरिपरि किन्नु किन्नु डराउनु, 220, 200मा किन्ने, 230मा बेच्ने। निक्का अहिलेको जोनमा पनि किन्न मिल्छ, यत्तिकै साइडवेज बसेको होइन नि त यो जोनमा। रिजनहरू हुन्छ कि किन साइडवेजमा बस्यो भनेर। बटममा आएर साइडवेजमा बस्नु भनेको त्यहाँ साइलेन्ट बाइङ हुन्छ जहिले पनि, याद गर्नु होला स्टकहरू। जुन चाहिँ तपाईँ त्यहाँ बटममा आयो भने साइलेन्ट बाइङ हुन्छ, त्यहाँ तपाईँलाई चाहिँ दम हुन्छ नि। अब स्टकहरू हेर्दाखेरि आमा के के न्युज आइरहेको छ, सबै 100 रुपियाँमा आउने टाइपको न्युजहरू आइदिन्छ कि नेगेटिभ न्युज आउँछ। त्यही साइडवेज माथि टुप्पोमा बन्ने पनि यो ब्रोकरले किन लाग्यो, यसबाट यो टिप आयो, यो ग्रुपले उडाउनु लाग्छ भन्ने टाइपको आउँछ कि। यस्तो चिजलाई चाहिँ दुइटै साइडबाट ब्लक गरिदियो भने चाहिँ रिस्क कम भयो भने तपाईँको रिवार्ड चाहिँ राम्रो निस्किन्छ है। ओभरअल ब्याङ्किङ सेक्टर ट्रेडरको लागि चाहिँ वेट एन्ड वाचमा बस्ने, अनि इन्भेस्टरको लागि चाहिँ इन्ट्री गर्ने जोन हो। धेरैवटा स्टकहरू जोनमै छ, जस्तै एसबिआई किन्न मिल्छ, एनएमबी ठिकै छ जोनमै छ, एसबिएल सप्लाई जोनको नजिकै छ, यो भएन। माछापुच्छ्रे ब्याङ्क जहाँको त्यही छ, अब आज आइपिओको कुरो पनि भइहाल्यो होइन, के अरे एफपिओको कुरो पनि भइहाल्यो। अनि तपाईँको सिटिजन ब्याङ्क पनि लगभग 200को वरिपरि किन्दा ठिक हुन्छ, 207मा किनिहाल्ने, यो चाहिँ आइहाल्छ औकातमा। सब ब्याङ्कहरू एनएमबी पनि त्यही 200को वरिपरि आइहाल्छ है। 200मा किन्ने, 240 230मा गएर बेच्ने हो क्या ब्याङ्कहरू, त्यति हो। एफडीको पैसा निकालेर त्यहाँ लगाउने हो क्या। एकदम रिस्क कम चाहिएको, केही पनि गुमाउनु नै छैन, एक रुपियाँ पनि गुमाउनु छैन भने ब्याङ्कमा गएर राखिदिइहाल्ने। अब एक दुईवटा स्टक पनि हेरौँ। अब सानोमा ब्याङ्क अहिलेसम्म चाहिँ अब यसले डिभिडेन्डको कारणले गर्दा र यसको डिभिडेन्ड भनेको तपाईँको 20% दिने क्यापेसिटी छ। र दोस्रो रिजन किन माथि बस्यो भन्दाखेरि यो चाहिँ कन्ट्रोलमा छ यो स्टक, तपाईँको म्युचुअल फन्डको कन्ट्रोलमा लगभग हामीले लगभग साउनभन्दा अगाडि साउनपछि नि हेर्दा कति 20-30 लाखभन्दा 30 लाखको 25 लाखको वरिपरिको यसको छ नेट होल्डिङ छ म्युचुअल फन्डको, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि आफूले पनि। 30 लाखको नियरमा होल्डिङ छ यसको, ओभरअल म्युचुअल फन्डको कुरा गरेको है। त्यही भएर यो माथिको प्राइस मजासँग सस्टेन भएर बसिरहेको छ, तलको प्राइसलाई रिजेक्ट हानिरहेको छ। अहिलेसम्म ठिकठाक छ, नराम्रो छैन। जबसम्म 358 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म चाहिँ सानीमा ठिकठाक छ है। यसरी चाहिँ बस्नु पऱ्यो क्या हामी। ल अब हामी लास्ट अन्तिम सेक्टरमा जान्छौँ है। अन्तिम सेक्टर पनि भयो भने डेभलपमेन्ट ब्याङ्क भनिहाल्यो होइन। अब होटेल लाइन पनि वेट एन्ड वाचमा बस्ने है, खासै त्यस्तो केही पनि छैन। सिटीले अलिकति त्यही सिटीको अहिलेसम्म स्टप लस हाम्रो हिट भएको छैन है। अनि त्यसपछि फाइनेन्स भयो, माइक्रो फाइनेन्स। ल माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्स चाहिँ नर्मली एउटा सपोर्टको लेभलमा चाहिँ आएको हो, तर यो लेभलमा चाहिँ स्टकहरू किन्ने लायक चाहिँ खासै देखिएको पनि छैन है माइक्रो फाइनेन्स। अहिले माइक्रो फाइनेन्स वेट एन्ड वाचमा मात्रै बस्ने। तपाईँहरू अब होलसेल माइक्रो पनि हेर्न सक्नुहुन्छ है। अब माइक्रो फाइनेन्स ओभरअलमै वेट एन्ड वाचमै बस्दाखेरि बेटर देखिन्छ है, कन्फर्मेसनमा इन्ट्री गर्दा बेटर देखिन्छ। जस्तै भिएलबिएस चाहिँ तपाईँको लेभलमै आउने चाहिँ 800को जोनमै आएको हो है।
माइक्रो फाइनेन्स चाहिँ वेट एन्ड वाचमा बस्ने। जबसम्म माइक्रो फाइनेन्स तपाईँको सपोर्टमा त्यो छ नि त छ, जबसम्म 5046 भन्दा तल क्लोजिङ दिँदैन तबसम्म चाहिँ माइक्रो फाइनेन्स ठिकठाक छ। होइन रहेछ भने अलिकति तलको गिरावट चाहिँ आउन सक्ने पोसिबिलिटी आइछ है।
डिडिबिएलको हेरिदिनु भन्दै हुनुहुन्छ तल।
ल डिडिबिएल ठिकठाकै छ, त्यस्तो नराम्रो केही छैन। तपाईँको ब्याग कतिमा छ, तर अहिले बाई गर्ने रिजनमा चाहिँ छैन है। रिस्कको पार्ट चाहिँ कहाँ राख्ने बाई गर्नुभयो भने रिस्कको पार्ट मिल्दैन, त्यही भएर वेट एन्ड वाचमा बस्ने। अलिकति रिजनेबल जोनमा आओस् न, अनि बल्ल किन्नुपर्छ कि यस्तो यस्तो गरेर हतारिनु पर्दैन, कहाँ जान्छ र। भर्खर त 0.5 लेभल टेस्ट गरेर तल झरेको छ है, अलिकति तल पाइन्छ हौ मजासँग। वेट एन्ड वाचमा बस्ने। तपाईँको के छ सिचुएसन के छ त्यो पनि भन्यो भने बेटर हुन्छ है। अब यसको क्यापेसिटी चाहिँ राम्रै छ हेर्नु, तर के गर्नु नि, एनपिएलले धोका दिएपछि सकिगयो नि। त्यही भएर लङ टर्मको लागि तत्कालको लागि फन्डामेन्टल अनुसारको चाहिँ ठिक चाहिँ देखिँदैन है। लङ टर्मको लागि चाहिँ फन्डामेन्टलले डिसाइड गर्छ कि लङ टर्मको लागि ठिक छ कि छैन भनेर। 900को बाई हो मेरो भन्नुभएको छ है, ठिक छ। पुल ब्याकमा 900मा साउमा जान्छ भने एक्जिट हुनु, तर त्यहाँ ब्रेकडाउनमा तपाईँले इन्ट्री लिनुभयो होला पक्कै पनि होइन, अस्ति भर्खरको रिसेन्टली पाएँ होला। आफ्नो साउमा गयो भने पहिलो प्रायोरिटी भरि एक्जिट हान्दै बेटर हुन्छ यस्तो स्टकहरू चाहिँ। तपाईँले 750 के अरे तपाईँको 750को वरिपरि चाहिँ रिस्क लिएर इन्ट्री नगर्ने, त्यहाँ माथि गएर 900 गएर हान्ने चाहिँ किन माइक्रो फाइनेन्सहरू छोटो समयको लागि लिनुहुन्छ भने त्यो रिस्कको पार्ट राख्नै पर्ने हुन्छ कि स्टप लस राखेर लिनुपर्ने हुन्छ। 600 700 800 आउँदाखेरि चाहिँ डराउने सबैजना माइक्रो फाइनेन्स नलिने त्यतिखेर, अनि जब बढ्छ नि 150 200 पोइन्ट त्यहाँ माथि गएर हानिदिने, अनि त्यो स्टप लस पनि नराख्ने कि। यो बानी चाहिँ बहुत खराब हो है, यो चाहिँ यो सुधार्नु पर्यो। धेरैको मेसेजै यही आउँछ क्या, माइक्रो फाइनेन्स प्रायः धेरैजनाले टुप्पोमा किन्नु भएको छ माइक्रो फाइनेन्स। टुप्पोमा किन्न त जहाँ पनि किन्न मिल्यो, तर त्यसको रिस्कको र रिवार्डको पार्ट त हेर्नु पऱ्यो नि। मैले यति रिस्क लिँदाखेरि चाहिँ म 15 रुपियाँ गुमाउँदाखेरि मैले 30 रुपियाँ कमाउने तरिकाको हेर्नु पऱ्यो क्या। अहिले माइक्रो फाइनेन्स ओभरअलमा वेट एन्ड वाचमा मात्रै बस्ने, केही सिनारी केही साइडवेजहरू बस्यो भने किन्ने चाहिँ ठिक हुन्छ, नभए अहिले तत्कालको लागि केही देखिँदैन। अब हामी नेक्स्ट सेक्टरमा जाउँ, इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको नर्मल्ली हामी 108को सपोर्टको नजिकैमा आउँदैछौँ। एचआइडिसिएलपी वेट एन्ड वाचमा बस्ने, सिआइटी लङ टर्म होल्डरले किन्ने मात्रै हो है। अब हातवे वेट एन्ड वाचमा बस्ने, एनआरएन चाहिँ केही पनि नगर्ने, हामी नन ट्रेडिङमै हो। सिएचडिसी पनि केही नगर्ने। अनि निफ्रा नर्मली रिटेलरको सपोर्ट जोन चाहिँ आएको हो, 268सम्मको सपोर्ट जोन छ, त्यही नै हो है। सबै हेरेर पनि भ्यायो होला लगभग। ट्रेडिङको बिबिसी के हेर्नु सर, केही पनि हेर्नु छैन। बिबिसीको त ड्याममै फालिदियो नि आज। बिबिसीको आज खतरा भएको थियो नि आज, 58 नम्बरले फालिदियो नि ड्याममै लाएर 6000 किता फालिदिएको छ, 6500 किता। यतिकै इन्डेक्स झर्ने होइन नि। त्यही हो, दुखी आत्मा हुनु भएन। जुन जुन स्टकहरू लेभलमा छ त्यो मजाले किन्न सक्नुहुन्छ र ट्रेडरले कुनै कन्फर्मेसनमा जुन जुन स्टकहरू कन्फर्मेसनमा किन्नु र रिस्कको पार्ट भन्दैछु त्यसलाई चाहिँ फलोअप गर्नु होला, त्यही हो है। अब अर्को भनेको लास्ट भनेको अब अदर सेक्टर चोखै बाँकी रह्यो है। अदर सेक्टरमा चाहिँ अब त्यही हो, एनआरआइसीले चाहिँ माथिबाट तानेर झारेको हो है। एमकेटी अप्सन युज गरेको चाहिँ एनआरआइसीमा, त्यही भएर चाहिँ हो है। अब एनआरआइसी चाहिँ नो बाई कल जोनै हो है हाम्रो लागि। अब एनटिसी वेट एन्ड वाचमा बस्ने किन्नको लागि, प्योर अनप्योर छ नो बाई कल, टिटिएल पनि वाच लिस्टमा राख्ने, एचआर तत्काल किन्न पर्ने छ भने देखिँदैन, एनडब्लुसिएल जस्ट वेट एन्ड वाचमा बस्ने, एनआरएम चाहिँ हाम्रो लागि चाहिँ अब वाच लिस्टमा राख्नुपर्ने, अब केही दिनपछि राखौँला यसलाई पनि, अथवा दसैँपछि राखौँला यसलाई वाच लिस्टमा। अब यसलाई 550 55को जोनभन्दा बिलो आउनु दिउँ, त्यसपछि केही सेटअपहरू बन्यो भने बनाउँला। यही छ है त ओभरअलमा।
निफ्राको कस्तो छ होला?
निफ्रा वेट एन्ड वाचमा बस्ने, 268सम्म सपोर्टको लेभलमा छ, वेट एन्ड वाचमा बस्ने। तत्काल किनेर भोलि नै बढेर खान पाउला भन्ने टाइपको सिचुएसन चाहिँ देखिँदैन। त्यही भएर त्यही यतिखेर आएर चाहिँ एकदम निराश हुनु पर्दैन कि, डिप्रेस भएर बस्नु पर्दैन। हेर्नु मार्केट नबढाइ सुकै छैन, ब्रोकरले कमिसनले मात्रै ब्रोकर चल्दैन। यतिखेर हो कि पोजिटिभ भाइब लिनुपर्छ कि, मिडियाको न्युज हेरेर पोलिटिक्स हेरेर कामै छैन कि। बाहिरको मार्केट यस्तो भयो, हाम्रो मार्केट यस्तो भएन भने कम्पेयर गर्नै मिल्दैन। हाम्रो बाहिरको मार्केटसँग कुनै हालतमा कम्पेयर गर्न मिल्दैन। टुकटुके फोन र अनि त्यो के अरे एप्पलसँग कम्पेयर गरेर जस्तै हो कि, कम्पेयर गर्नै मिल्दैन कि। त्यो टुकटुके मोबाइल र टुकटुके मोबाइल कम्पेयर गर्नु पर्यो
सर, यो एउटा लाइफ इन्सुरेन्सबाट एसजेएलआइसी एकचोटि हेर्नु न, यहाँ तलबाट पनि कमेन्ट आएको थियो।
होइन। त्यही भएर निराश हुनु पर्दैन, त्यही हो। ल एसजेएलआइसीको ठिकै छ, नर्मली ठिकठाक छ है। अब रिभर्सल केही बन्यो भने किन्न सक्नुहुन्छ, एउटा क्यान्डलको कन्फर्मेसन कुर्नुहोस् अनि किन्नुहोस्। एसजिसी किन्दा होला यो रेटमा भन्नुभएको चाहिँ मिल्दैन है। डोरीले डुबाएर लास्टै के गर्ने होला, 300 वेट एन्ड वाचमा बस्ने। हाइड्रो पावर त एक हप्ता अगाडि नै भन्दै थिएँ त ग्रुपमै, यदि तल क्लोजिङ ल्यायो भने 100 पोइन्टको गिरावट आउँछ। 2-3 हप्ता अगाडि पनि भन्दै थिएँ हाइड्रो पावर। ढुक्क हो कि आइएलआईको कुण्डली पल्टाइदिनुहोस् न, कुण्डलीवाला हुन्छ हो। बिस्तारै बिस्तारै पार्सेल पार्सेल बाई गर्नु आइएलआई, ठिक्क रिजनेबल प्राइसमा छ ढुक्क। जुन जुन लाइफ इन्सुरेन्सहरू भनेको छ है त्यो डिस्काउन्ट लेभलमा छ, त्यो स्टकहरू चाहिँ बिस्तारै बिस्तारै बाई गर्न सक्नुहुन्छ है, नडराइकन। नेपाली मार्केट वान वे हो, बिचको सपोर्टहरू केही काम गर्दैन। बिचको सपोर्ट फर्काउनु भन्ने त्यो माइनर हो कि, धर्को मिल्यो सिल्यो भन्ने आफ्नो ठाउँमा छ त्यो होइन। तपाईँ बिचबाट कहिले फर्किँदैन, विगतको हिस्ट्री हेर्नु, अहिलेसम्मको हिस्ट्रीहरू सबै चेक गर्नु होला, फर्किँदैन क्या। त्यही भएर चाहिँ अलिकति स्याड चाहिँ हुनु भएन हेर्नु होइन, स्याड भएर चाहिँ काम छैन। आउँछ त्यो दिन पनि आउँछ। अब अहिले जुन जुन रेटमा किन्नु भनेको छौँ होइन, अब बेच्ने कतिमा भनेर बढेपछि सोध्नु होला कि, त्यो बेला मजा छुट्टै आउँछ, कहाँ बेच्ने होला भनेर सोध्नु कि त्यतिखेर चाहिँ। अतिखेर त सब घट्यो, हामीले किनेपछि पनि लगभग 20 रुपियाँ 30 रुपियाँ स्टकहरू घटेको छ होइन। केही निराश हुनु पर्दैन। ढुक्कले यस्तो रिभर्सल लिन्छ कि 100 पोइन्ट बढ्ने रिभर्सल लिन्छ। अपरेटरको खेल हो।
एसडिएलको हेरिदिनु भन्दै हुनुहुन्छ।
एसडिएलको वेट एन्ड वाचमा बस्ने, अरू केही पनि हेर्नुपर्ने केही छैन। गाह्रो छ, गाह्रो भन्छ केही पनि गाह्रो छैन हो, इमोसनली हुनु पर्दैन कि, स्मार्ट प्ले गर्नुपर्छ। एमकेएससी 400को वरिपरि चाहिँ केही रिभर्सल सिग्नल बनायो भने हेर्न सकिन्छ है। बत्ती गएको गइ गऱ्यो भन्नु हो, हाइड्रो पावरै त्यस्तै भयो, बत्ती गएकै छ। सिजिएस तत्कालको लागि ठिकठाकै छ है। तपाईँको व्याक कतिमा छ त्यसमा डिपेन्ड गर्छ कि सिजिएस होल्ड कि सोल्डमा भन्दा नि। टुप्पोमा रहेछ भने चाहिँ एउटा रिजेक्सन क्यान्डल रहेछ भने बेच्ने नै हो। अब अहिले चाहिँ नन ट्रेडिङ जोनमा छ, बेच्ने सिग्नल त अस्ति आइसकेको थियो 3-4 दिन अगाडि नै। अहिले चाहिँ नन ट्रेडिङ जोन हो, यो जोनमा किन्न मिल्दैन। र तपाईँको स्टप लसको बार भनेर अलिक तल 960 भन्दा बिलो क्लोजिङले पनि एक्जिटै हान्नुपर्छ। सपोर्ट एन्ड रेजिस्टेन्स भयो है मनोज सरले। वरुण पनि वेट एन्ड वाचमा बस्ने, 320को एराउन्डमा हेर्ने। फाइनेन्स केही हुँदैन, जस्ट वेट एन्ड वाचमा मात्रै बस्ने। फाइनेन्सको स्टोरी बन्न दिनु, त्यसपछि स्टोरी प्ले गरौँ न। एकेपिएल पनि वेट एन्ड वाचमा बस्ने। एनटिसीको ब्याग 915 सेल कि होल्ड गर्नुपर्छ। अब यतिखेर सेल गर्ने चान्स नै भएन नि एनटिसी। अब एभरेज आउट गर्न वेट एन्ड वाचमा बस्नु एनटिसी। 125 हाइड्रो 625 बाइस चाहिँ यो किन घटेको होला, सबै हाइड्रो घटिरहेको नि, सामान्य हो कि।
सेक्टरै घटेको छ।
त्यही त नि भन्दैछौँ त, हाइड्रो पावर त तपाईँको 3440 3400 स्योर सर्टै हो कि, बिहानै भन्थ्यो नि। यदि तल क्लोजिङ भयो भने सिधै धर्के तल, बिच केही काम गर्दैन।